नमस्कार, हाम्रो फेसबुक पेज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। आज मङ्सिर 10 गते देश विदेशमा भएका मुख्य मुख्य घटनाहरू लिएर म अनिसा सिलवाल साथमा आयुस बस्नेत उपस्थित भएका छौँ। अब सुरु गरौँ मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। जेनजी आन्दोलनका क्रममा आगजनी, तोडफोड र लुटपाट गर्ने 43 जना पक्राउ। रौतहटमा करेन्ट लागेर एकजनाको मृत्यु। प्रतिनिधि सभा निर्वाचनका लागि 80 दल दर्ता। सुन चाँदीको मूल्यमा फेरि वृद्धि, प्रति तोला 2,48,800 पुग्यो। पाँच थर प्रहरीले लागु औषध खरिद बिक्री गर्ने 5 जना पक्राउ। नेपाल राष्ट्र बैंकले 30 अर्ब रुपैयाँ निक्षेप खिच्ने, आजै हुनेछ बोल कबोल। सुशासन मार्फत जनतामा आशा जगाउन वर्तमान सरकार केन्द्रित छ, मन्त्री घिसिङ। ACC U19 premier cup नेपालको विजयी सुरुवात। र नेता बस्नेत धनगढी आउने खबरले जेनजी सडकमा।
जेनजी आन्दोलनको क्रममा जिल्लाका विभिन्न क्षेत्रमा तोडफोड, आगजनी र लुटपाट गर्ने 43 जनालाई पक्राउ गरी कारबाही गरिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक खगेन्द्र खनालका अनुसार पक्राउ परेकाहरूलाई आपराधिक उपद्रव, चोरी, अभद्र व्यवहार र लागुऔषध मुद्दाको कारबाही गरिएको छ। पक्राउ परेकालाई म्याद थप गरेर अनुसन्धानका लागि कसुर अनुसारको कारबाही गरिएको उहाँले बताउनुभयो। आन्दोलनकै क्रममा सरकारी कार्यालय, निजी घर र व्यावसायिक प्रतिष्ठानमा आगजनी, तोडफोड र लुटपाट भएको थियो। आन्दोलनमा घुसपेट गर्नेहरूलाई कानुनी दायरामा ल्याउने क्रममा पक्राउ गरिएको उहाँले जानकारी दिनुभयो। आन्दोलनकै क्रममा जिल्लाका 79वटा सार्वजनिक संरचना, 16वटा निजी आवास तथा व्यावसायिक प्रतिष्ठान र 3वटा पार्टी कार्यालयमा तोडफोड, आगजनी तथा लुटपाट भएको जिल्ला प्रशासन कार्यालय चितवनको तथ्याङ्कमा उल्लेख रहेको छ।
रौतहटमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। फतुवा विजयपुर नगरपालिका रामदासी टोल बस्ने रामबहादुर महतोको 22 वर्षीय छोरा गणेश महतोको करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। मंगलबार राति 9:45 बजेको समयमा आफ्नै घरमा माइकको तार जोड्ने क्रममा महतोलाई करेन्ट लागेको थियो। करेन्ट लागेर गम्भीर घाइते महतोलाई स्थानीय नेसनल हस्पिटल प्राली विजयपुरमा प्राथमिक उपचार पश्चात थप उपचारका लागि बारा जिल्लाको कोल्हवी लैजाने क्रममा बाटोमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता प्रहरी नायब उपरीक्षक विष्णु प्रदीप बस्यालले जानकारी दिनुभयो। शवलाई पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल कलैया बारामा राखिएको र घटना सम्बन्धमा अनुसन्धान भइरहेको उहाँले बताउनुभयो।
फागुन 21 गते सम्पन्न हुने प्रतिनिधिसभा सदस्य निर्वाचनका लागि 80 दल दर्ता भएका छन्। आयोगका सूचना अधिकारी सुमन घिमिरेका अनुसार मंगलबारसम्म 80वटा राजनीतिक दलले दल दर्ताको निवेदन पेश गरेका छन्। आयोगमा सोमबारसम्म 64वटा राजनीतिक दल दर्ता भएका थिए। प्रतिनिधिसभा सदस्य निर्वाचन प्रायोजनका लागि मङ्सिर 1 गतेदेखि 10 गतेसम्मको समय तोकिएको छ। उहाँको अनुसार मङ्सिर 1 गते 12वटा, मङ्सिर 2 गते 5वटा, मङ्सिर 3 गते 8वटा, मङ्सिर 4 गते 8वटा, मङ्सिर 5 गते 7वटा, मङ्सिर 7 गते 16वटा, मङ्सिर 8 गते 8वटा र मङ्सिर 9 गते 16वटा राजनीतिक दल दर्ता भएका छन्। मङ्गलबार नै नेपाल कम्युनिस्ट पार्टी एमाले आगामी प्रतिनिधिसभा सदस्य निर्वाचनका लागि दल दर्ताको निवेदन दिएको थियो। एमाले केन्द्रीय निर्वाचन विभागको प्रमुख निरोज आचार्यसहित नेताहरूले निर्वाचन आयोगमा पुगेर दल दर्ताको लागि निवेदन दिनुभएको हो। आगामी फागुन 21 गते हुने आम निर्वाचनका लागि हालसम्म आयोगमा दर्ता रहेका 67 राजनीतिक दलले चुनावमा भाग लिने दल दर्ताको लागि निवेदन दिनुभएको आयोगको प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। एमाले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि यसअघि नै दल दर्ताको लागि निवेदन दिइसकेको छ।
नेपाली बजारमा आज सुन र चाँदीको मूल्यमा उल्लेखनीय वृद्धि भएको छ।
निरन्तर उतार चढावबीच यस दिन दुवै धातुको मूल्य उकालो लागेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुनको मूल्य प्रति तोला 900 रुपैयाँले बढेर 2,48,800 रुपैयाँ पुगेको छ। अघिल्लो दिन सोमबार प्रति तोला 2,47,900 रुपैयाँमा कारोबार भएको सुन आज बढेको मूल्यमा बिक्री वितरण भइरहेको छ। यस्तै चाँदीको मूल्य पनि आज बढेको छ। मङ्गलबार प्रति तोला 3,200 रुपैयाँमा कारोबार भएको चाँदी बुधबार 20 रुपैयाँले बढेर 3,220 रुपैयाँ पुगेको महासंघले जनाएको छ। सुन चाँदीको मूल्यमा भएको यो वृद्धिले बजारमा पुनः चहलपहल बढेको व्यवसायीहरूको भनाइ छ।
पाँचथर प्रहरीले प्रतिबन्धित लागु औषधसहित 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा फिदिम 2 का 27 वर्षीय धनराज तुम्बाप्पो रहेको प्रहरी नायब उपरीक्षक अनिश कुमार कर्णले जानकारी दिनुभयो। उहाँको अनुसार धनराजले लागु औषध कारोबार गर्ने गरेको गोप्य सूचनाको आधारमा खटेको प्रहरी टोलीले उनीसहित खरिद गर्न आएका 4 जनालाई एकैसाथ पक्राउ गरेको हो। धनराजको साथबाट 10 ग्राम 52 मिलिग्राम लागु औषध समेत बरामद भएको प्रहरीले जनाएको छ। पक्राउ पाँचैजनालाई पाँचथर जिल्ला अदालतमा बुझाई 10 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको पाँचथर प्रहरीले जनाएको छ। पछिल्लो समय पाँचथर प्रहरीले लागु औषध कारोबार र प्रयोगकर्तालाई पक्राउ गर्ने क्रम तीव्र बढाएको छ।
नेपाल राष्ट्र बैंकले बजारमा रहेको तरलता व्यवस्थापनका लागि आज 30 अर्ब रुपैयाँ निक्षेप खिच्ने भएको छ। राष्ट्र बैंकका अनुसार आज मध्याह्न 2 बजेबाट बोल कबोलको माध्यमबाट निक्षेप सङ्कलन प्रक्रिया सुरु हुनेछ। राष्ट्र बैंकले जारी गरेको सूचनामा पुस 23 गतेसम्म रहने गरी निक्षेप खिच्ने उल्लेख गरिएको छ। सहभागी संस्थाहरूले बोल कबोल गर्दा बढीमा 5 अर्ब र घटीमा 10 करोड रुपैयाँले भाग गर्दा निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म प्रस्ताव पेश गर्नुपर्नेछ। यस प्रक्रियामा राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त क, ख तथा ग वर्गका बैंक तथा वित्तीय संस्थाहरू मात्र सहभागी हुन पाउने व्यवस्था गरिएको छ। राष्ट्र बैंकले तरलता सन्तुलनमा राख्न नियमित रूपमा निक्षेप सङ्कलन तथा अन्य मौद्रिक उपकरण प्रयोग गर्दै आएको छ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले मुलुकमा सुशासनको प्रत्याभूति गराउँदै जनतामा आश जगाउने वर्तमान सरकार केन्द्रित भएको बताउनु भएको छ। राष्ट्रिय युवा परिषद र नेपाल बिजनेस इन्स्टिच्युटले संयुक्त रूपमा आयोजना गरेको नेपाल युवा उद्यमशीलता शिखर सम्मेलन 2082 लाई आज सम्बोधन गर्दै उहाँले लामो समयदेखिको आक्रोश र असन्तुष्टि जेनजी आन्दोलनको रूपमा प्रकट भएको बताउनुभयो। सेवा प्रवाह, सुशासन, विकासमा डेलिभरी दिन नसक्दा अहिलेको परिस्थिति सिर्जना भएको हो। राजनीतिक नेतृत्व सही नहुँदासम्म तलसम्म खराबी देखिँदो रहेछ, मन्त्री घिसिङले भन्नुभएको छ। उहाँले मुलुकका राजनीतिक र व्यवस्था परिवर्तन गर्न पुराना राजनीतिक दल र नेता सफल भए पनि परिवर्तन पश्चात समृद्धिको नेतृत्व गर्न चुकेको पनि बताउनु भएको छ। पुरानो ऐन कानुनले समृद्धिको जनचाहना पूरा गर्न रोकेको दावी गर्दै मन्त्री घिसिङले निर्वाचनपछि आउने सरकारले विकासको बाधक यस्तो ऐन कानुन र नीति परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। मुलुक निर्वाचनमय भइसकेको जनाउँदै मन्त्री घिसिङले तोकिएको समयमा निर्वाचन हुनेमा आशंका नगर्न आग्रह गर्नुभएको छ। सबै राजनीतिक दल निर्वाचनमा भाग लिन निर्वाचन आयोगमा दर्ता भएका छन्। तोकिएकै समयमा निर्वाचन हुन्छ, उहाँले भन्नुभयो। अहिले बुद्धि विवेक लगाउने समय हो, देशलाई सही दिशामा लाने नेतृत्व छान्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले आर्थिक समृद्धिको जनआकांक्षा पूरा हुन नसक्दा मुलुकमा असन्तुष्टि प्रकट हुँदै आएको उल्लेख गर्दै भ्रष्टाचार नियन्त्रण र सुशासन अनिवार्य शर्त भएको बताउनु भएको छ। स्वदेशी र विदेशी लगानीको सुरक्षा गर्न नसक्दा मुलुकमा लगानी नआउने जनाउँदै उहाँले जेनजी आन्दोलनको क्रममा निजी क्षेत्रमाथि भएको आक्रमणले लगानीकर्ता हिचकिचाएको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष ज्योत्सन श्रेष्ठले युवाले रोजगारी खोज्ने नभई नयाँ नयाँ इन्भेन्समेन्ट मार्फत रोजगारी सिर्जना गर्नुपर्ने बताउनु भएको छ। प्रतिभा पलायन रोक्नुपर्छ, सरकार र शैक्षिक संस्थासँग सहकार्य गर्दै स्टार्टअप प्रवर्धन गर्ने महासंघ पनि परेको छ, उहाँले बताउनुभयो। राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र पौडेलले वैदेशिक रोजगारबाट सिप र पुँजी लिएर फर्केका युवालाई स्वदेशमै उद्यमशीलतासँग जोड्न सक्नुपर्नेमा जोड दिनुभयो। सम्मेलनमा युवा उद्यमशीलता प्रवर्धन, चुनौती, सम्भावना, नीति निर्माण लगायतका विषयमा सामूहिक छलफल हुनेछ।
नेपालले युएईमा जारी एसिसी U19 premier कपमा विजयी सुरुवात गरेको छ। अजमान स्थित करवान ग्रुप मैदानमा मंगलबार भएको खेलमा नेपालले साउदी अरबलाई 8 विकेटले हरायो। जितका लागि 219 रनको लक्ष्य पछ्याएको नेपालले 30 ओभरमा 2 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको थियो। नेपालका लागि निरज कुमार यादवले शतकीय पासिल खेल्नुभयो। उहाँले 90 बलमा 13 चौका र 1 छक्का सहित 114 रन बनाउनुभयो। यस्तै निश्चल छेत्रीले 66 र वंश छेत्रीले 30 रन बनाउनुभयो। यसअघि पहिले ब्याटिङ गरेको साउदी अरेबियाले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 218 रन बनाएको थियो। साउदीका लागि मोहम्मद जुबेर सुनसाराले सर्वाधिक 48 रन बनाउनुभयो। यस्तै मोहम्मद रेहान सिद्दिकीले 41 र ओमै अहमद बहाबले 39 रन बनाउनुभयो। बलिङमा नेपालका अशोक धामीले 2 विकेट लिनुभयो। यस्तै दर्श सोनार, श्रीबिन श्रेष्ठ, सुशील बहादुर रावल र दयानन्द मण्डलले 1-1 विकेट लिनुभयो। नेपालले दोस्रो खेल बिहिबार हङकङसँग खेल्नेछ।
नेकपा एमालेका नेता महेश बस्नेत आज धनगढी आउने खबर पाएपछि जेनजी युवा सडकमा उत्रिएका छन्। विभिन्न नारा लेखिएको कार्ड बोकेर उनीहरू धनगढीस्थित हसनपुरको सडकमा उत्रिएका हुन्। जेनजीहरूले धनगढी रङ्गशाला क्षेत्रमा बस्नेत विरुद्ध नाराबाजी गरिरहेका छन्। राष्ट्रिय युवा सङ्घले आयोजना गरेको युवा जागरण अभियानलाई सम्बोधन गर्न बस्नेत धनगढी आइरहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। कैलाली उद्योग वाणिज्य सङ्घको सभा हलमा हुन गइरहेको कार्यक्रमलाई सम्बोधन गर्न नेता बस्नेत यहाँ आउन लाग्नुभएको प्रहरी नायक उपरीक्षक राजकुमार सिंहले बताउनुभयो। बस्नेत आउन लागेको थाहा पाएपछि जेनजी युवाले कार्यक्रम स्थल नजिकै सडकमा विरोध प्रदर्शन गरेका हुन्। जेनजी आन्दोलनको क्रममा आगजनी, तोडफोड र लुटपाट गर्ने 43 जना पक्राउ। रौतहटमा करेन्ट लागेर एकजनाको मृत्यु। प्रतिनिधि सभा निर्वाचनका लागि 80 दल दर्ता। सुन चाँदीको मूल्य फेरि वृद्धि, प्रति तोला 2,48,800 पुग्यो। पाँचथर प्रहरीले लागु औषध खरिद बिक्री गर्ने 5 जनालाई पक्राउ। नेपाल राष्ट्र ब्याङ्कले 30 अर्ब रुपैयाँको निपेक्ष खिच्ने, आजै हुनेछ वकालत। सुशासनमार्फत जनतामा आशा जगाउने वर्तमान सरकारमा केन्द्रित रहेको मन्त्री घिसिङको भनाई। ACC U19 premier cup नेपालको विजयी सुरुवात। नेता बस्नेत धनगढी आउने खबरले जेनजी सडकमा।